हेलो हाई गाइज, सबैजना आरामै हुन्छ होला। यहाँ चाहिँ हेर्दा हेर्दै मकैहरू कत्रो कत्रो भइसक्यो। यो चाहिँ अम्बकको रुख। यस्तो हरियाली सही दृश्य। मकै त धनचौरा भइसकेको छ, यत्रो यत्रो भइसकेको छ। यहाँ सुँगुरहरू, सुँगुर पालन भइरहेको छ। ठुल्ठुलो भइसक्यो सुँगुर। त्यहाँ बारी पुगेर आउनुभयो बाजे? बारी पुगेर आउनुभएको? आमामा, कति अग्लो अग्लो हुन्छ यो मकै त।
असाध्यै लामो भयो।
असाध्यै अग्लो हुन्छ, लामो जाँदो रहेछ, अग्लो जाँदो रहेछ। यो त पछि
आयो भने लडाइहाल्छ।
लडाउँछ नि यस्तो त। भाँच्नु पनि गाह्रो हुन्छ त, मकै भाँच्नु नि माथि माथि भेटिँदैन। हेर्नु त गाइजु,
बोकोसँग त सकिँदैन।
10 फिट 12 फिट जति अग्लो अग्लो मकै हेर। आमामा, साह्रै अग्लो अग्लो मकै। अब सुँगुरको पाठाहरू त निस्केर बारीभरि हरियो खोज्दै खाँदैछन् आफू खुसी।
भाउै छैन रहेछ के अहिले त लम्ब्या पनि हुँदैन।
भावै दिनु मान्दैन, व्यापारी आएको छैन साँच्ची?
छैन, अब चियापत मकै कति खाइसकिसक्यो अब भाउ छैन अरे भन्छ।
हजुर। भाउ छैन अरे?
भाउ छैन अरे भन्छ।
व्यापारीहरू यहीँ आउँछन् कि लानुपर्छ बेच्नलाई बजार?
यहाँ त भाउ हुँदा त अस्ति कतिकै आउने अनि भाउै छैन, आउँदैन।
ए।
बेच्ने बेला भोको नि।
हो, यो राँगा पाल्नु ल्याउनु भएको हो तपाईँहरूले?
पाडी।
पाडी हो पाल्ने अब?
पाल्नु ल्याएको त्यही त यहाँ।
आलु बखडा।
यो ठाउँमा
पाकेछ।
पानी पर्दा छैन अनि छोरी लाठो बनाएको थियो एउटा।
छाउनु पर्ने?
खाम्बो चाहिँ साट्नु पर्यो, यो फाल्नु पर्यो अनि
खाबो।
टिन छ सातवटा टिन ल्याएको छु। त्यहाँ तल राखेको छु।
ए, टिनले छाउने, टिनले छाउने?